आज मिति 2083 साल श्रावण महिनाको 19 गते मंगलबार, तदनुसार अगस्त 4 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्न कति पनि कन्जुस्याइँ गरिदिनु हुने छैन। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 19 गते मंगलबार, तदनुसार अगस्त 4 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व भने परेको छैन र शुभ साइत पनि कुनै रहेको छैन। रौद्र नामको संवत्सर चलिरहेको छ र दक्षिणमा छन् वर्षा ऋतु हो, श्रावण महिना चलिरहेको छ र श्रावण कृष्ण पक्षको षष्ठी तिथि रहेको छ। 34 घडी 7 पलाको भनेको बेलुका 7:08 रहनेछ र तत्पश्चात सप्तमी तिथि प्रारम्भ हुनेछ। त्यस्तै रेवती नक्षत्र रहेको छ 36 घडी 45 पलाको, जो बेलुका 8:11 रहनेछ र तत्पश्चात भने अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। द्वितीय रहेको छ 33 घडी 37 पलाको, बेलुका 6:55 रहनेछ र तत्पश्चात शूल योग प्रारम्भ हुनेछ। गरकरण रहेको छ बिहान 7:50 र तत्पश्चात भने वाणिज्यकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा रहेका छन्। देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमा नै रहेका छन् र चन्द्रमा भने आज मीन राशिमा रहनेछन् बेलुका 8:11 र तत्पश्चात मेषमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:29 देखि 7:09 रोग बेलाको समय रहनेछ र 7:09 देखि 8:49 उद्वेग बेलाको समय रहनेछ भने 8:49 देखि 10:29 चर बेलाको समय रहनेछ र बिहानको 10:29 देखि दिनको 12:09 लाभ बेलाको समय रहनेछ भने 12:09 देखि 1:49 अमृत बेलाको समय रहनेछ र 1:49 देखि 3:29 काल बेलाको समय रहनेछ भने 3:29 देखि बेलुकाको 5:09 शुभ बेलाको समय रहनेछ र 5:09 देखि साँझको 6:49 रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिनको पूर्वार्धमा मनमा अलिकति अशान्ति वा अनावश्यक दौडधुप हुन सक्ने भए तापनि बेलुका पख चन्द्रमाको हजुरकै राशिमा प्रवेश हुने भएकाले नयाँ ऊर्जा र उत्साह भरिनेछ। सुरुवाती समयमा बजेटभन्दा बाहिर गएर खर्च हुने सम्भावना रहेकाले आर्थिक अनुशासन कायम राख्नु आज तपाईँले राम्रो हुनेछ। कार्यक्षेत्रमा केही अडचन आए तापनि तपाईँको बुद्धि र विवेकले समस्या सुल्झाउन भने मद्दत गर्नेछ। साँझपख तपाईँको आत्मविश्वास उच्च रहनेछ र रोकिएका महत्त्वपूर्ण योजनाहरूले पुनः गति लिन प्रारम्भ गर्नेछन्। पारिवारिक वातावरण आत्मीय रहनेछ भने अग्रजहरूको मार्गदर्शनले सही बाटो देखाउनेछ। आँधीबेरी जतिसुकै विशाल भए पनि तपाईँको अटल सङ्कल्पभन्दा ठुलो त्यो आँधीहुरी हुन सक्दैन। अटल सङ्कल्पका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिनको पूर्वार्ध अत्यन्तै लाभदायक र उपलब्धिमूलक साबित हुनेछ। नयाँ आम्दानीका बाटाहरू पहिल्याउन सक्नुहुनेछ भने पुराना रोकिएका भुक्तानीहरू हात पार्ने योग पनि बनिरहेको छ। साथीभाइ र सहयोगीहरूसँगको सहकार्यले व्यापारमा गति दिनेछ। यद्यपि बेलुका पख चन्द्रमा 12औं भावमा गोचर हुने भएकाले साँझ पख अनावश्यक विषयमा ध्यान जान सक्छ र खर्च पनि बढ्न सक्ने सम्भावना रहेको छ। आर्थिक निर्णयहरू लिँदा अलि संयमित भएर मात्रै निर्णय गर्नुहोला। पारिवारिक जीवन सुमधुर रहनेछ भने साँझको समयमा ध्यान, योग वा एकान्त चिन्तनले तपाईँलाई नयाँ मानसिक ताजगी प्रदान गर्नेछ। समयको हरेक परीक्षा तपाईँलाई कमजोर बनाउन होइन, अझ निखारिएर चम्काउनका लागि आउने गर्दछन्। तसर्थ कठिन परिस्थितिसँग नघबराई अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा तपाईँको वर्चस्व कायम हुने खालको योग बनिरहेको छ र कार्यस्थलमा तपाईँले दिनुभएको अभिव्यक्ति र निर्णयको आज उच्च कदर हुनेछ। प्रशासनिक वा व्यावसायिक अडचनहरू सजिलै हटेर जाने खालको सम्भावना पनि रहेको छ र बेलुका पख चन्द्रमाको 11औं भावमा प्रवेश हुने भएकाले सोचेभन्दा बढी आर्थिक लाभ हासिल हुन सक्ने सम्भावना पनि रहेको छ। पुराना इष्टमित्रहरूसँगको पुनर्मिलनले मनमा नयाँ आशा र उत्साह जगाउनेछ। समाजमा मान सम्मान बढ्नेछ भने प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि प्रगाढता छाउनेछ र हजुरले जीवनसाथीको तर्फबाट पूर्ण सहयोग र प्रोत्साहन आज प्राप्त गर्न सक्नुहुनेछ। तपाईंभित्रको साँचो इमान्दारी नै संसारको सबैभन्दा ठूलो र सुरक्षित ढाल हो। तसर्थ इमान्दार बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँकै राशिमा सूर्य र देवगुरु बृहस्पतिको शुभ गोचर रहने भएकाले तपाईँमा आज बेग्लै प्रकारको ओज, तेज र आध्यात्मिक ऊर्जा रहने खालको योग बनिरहेको छ। भाग्यले तपाईँलाई हरेक कदममा साथ दिनेछ आज र धार्मिक, सांस्कृतिक तथा परोपकारी कार्यहरूमा तपाईँको संलग्नता बढेर जाने सम्भावना प्रबल रहेको छ। बेलुका पख चन्द्रमाको दशौं भावमा आगमन हुनाले पेशागत जीवनमा नयाँ फड्को मार्ने अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। उच्च पदस्थ अधिकारीहरूसँगको सम्बन्ध सुधार हुनेछ र तपाईँको नेतृत्व क्षमताको विकास हुनेछ। साथै लामो समयदेखि अधुरा रहेका योजनाहरू आज सफलताका साथ सम्पन्न हुने मार्गतर्फ अगाडि बढ्ने योग बनेको छ। आत्मानुशासन र धैर्यको बाटोमा हिँड्ने पाइलाहरू कहिले पनि दिशाहीन हुँदैनन्। तसर्थ आत्मअनुशासन अर्थात् अनुशासनमा रहेर धीर भई अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका मानवहरूका लागि भने आजको दिन दिनको पहिलो प्रहरमा अष्टम चन्द्रमाको प्रभावका कारण केही मानसिक चिन्ता वा स्वास्थ्यमा सानो तिनो मन्दी अथवा केही अडचनहरू आउन सक्ने सम्भावना देखिएका छन्। यात्रा गर्दा वा हतारमा काम गर्दा संयमता अपनाउनु पर्नेछ आज। तर बेलुका पख चन्द्रमा भाग्य भावमा गोचर भएपछि स्थिति पूर्ण रूपमा तपाईँको नियन्त्रणमा आउनेछ। बिग्रन लागेका कामहरू बिस्तारै सुधारउन्मुख हुनेछन् भने वातावरण सकारात्मक पनि बन्नेछ। अध्ययन, अनुसन्धान तथा बौद्धिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि साँझ पखको समय निकै फलदायी साबित हुनेछ। मनमा आध्यात्मिक शान्ति र नयाँ ऊर्जा पनि छाउनेछ। काँडाको बाटो हिँडेरै मानिसले आफ्नो लागि सुन्दर भविष्यको निर्माण गर्ने गर्दछ। बाटो अप्ठ्यारो छ भनेर लक्ष्यलाई नत्याग्नुहोस्, दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन तपाईँको लागि साझेदारी, व्यापार र व्यापारिक सम्बन्धहरू सुदृढ बनाउनको लागि उत्तम रहने देखिएको छ। जीवनसाथी वा व्यावसायिक साझेदारको पूर्ण सहयोग पनि यहाँलाई प्राप्त हुनाले नयाँ कामको जग बसाल्न आज सक्नुहुनेछ। दिनभर मनमा उमङ्ग र खुसी छाउनेछ भने यद्यपि बेलुका पख चन्द्रमाको अष्टम भावमा प्रवेश हुने भएकाले खानपानमा विशेष ध्यान पुर्याउनुहोला। कसैसँग अनावश्यक वाद विवादमा नपर्नु नै तपाईँको लागि उत्तम हुनेछ। आर्थिक लेनदेनमा सतर्कता अपनाउनु पर्नेछ भने साँझ पख आफ्ना गोप्य योजनाहरू सुरक्षित राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला र खर्चमा पनि योजनाबद्ध रूपले अगाडि बढ्न सक्दा खर्चलाई नियन्त्रण गर्न सक्नुहुनेछ। परिस्थिति जस्तोसुकै कठिन भए पनि तपाईँको सकारात्मक दृष्टिकोण नै विजयको आधार हो। आफ्नो दृष्टिकोणलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन प्रतिस्पर्धामा अगाडि रहने र विरोधीहरूलाई आफ्नो कार्यकुशलताले परास्त गर्ने योग बनिरहेको छ। पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउनेछ र रोकिएका कामहरू पनि मेहनतका साथ पूरा गर्न सक्नुहुनेछ।
बेलुका पख चन्द्रमाको सप्तम भावमा प्रवेश हुनाले व्यापार व्यवसायमा नयाँ गति र नयाँ ग्राहकहरूसँगको सम्बन्ध विस्तार हुनेछ र आज गरेको मेहनत खेर जाने छैन। प्रियजन वा जीवनसाथीसँग सुखद समय व्यतीत गर्ने मौका पनि यहाँलाई प्राप्त हुनेछ। तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ र सामाजिक प्रतिष्ठामा थप चमक आउने खालको योग बनिरहेको छ। तपाईँको भद्र व्यवहार र दृढ इच्छाशक्ति अगाडि जुनसुकै बाधा पनि नतमस्तक हुन्छ। तसर्थ दृढ इच्छाशक्तिका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि भने आजको दिन विद्यार्थीहरू, अध्ययनशील व्यक्तिहरू तथा सृजनात्मक क्षेत्रका जातकहरूका लागि आजको दिन असाध्यै अनुकूल रहने देखिएको छ। पठन पाठनमा मन जानेछ र नयाँ ज्ञान आर्जन गर्ने अवसरहरू पनि यहाँलाई प्राप्त हुनेछन्। सन्तान वा अनुजहरूबाट खुसीको खबर पनि यहाँले सुन्न सक्नुहुनेछ भने प्रेम सम्बन्धहरूमा विश्वास र मधुरता पनि बढ्ने योग बनिरहेको छ। बेलुका पख चन्द्रमाको छैटौँ भावमा गोचर हुने भएकाले प्रतिस्पर्धीहरूसँग अलि सजग भने रहनुपर्ने हुनसक्छ। तपाईँको रणनीतिक सोच र निर्णय क्षमताले गर्दा आज तपाईँले चुनौतीहरूलाई अवसरमा बदल्न सक्नुहुनेछ। मेहनतको जगमा उभिएको विश्वासलाई कसैको सानो आँधीले ढलाउन सक्दैन। तसर्थ मेहनतको साथमा आत्मविश्वासी बनेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि र धनु राशिका जातकहरूका लागि आजको दिन दिनको सुरुवातमा घरायसी विषय वा पारिवारिक जिम्मेवारीले मनमा केही बोझ थपेको महसुस तपाईँले गर्नुपर्ने हुनसक्छ। आमाको स्वास्थ्य र घर परिवारको आवश्यकतामा ध्यान दिनुपर्ने देखिएको छ भने स्थिर सम्पत्ति वा सवारी साधनसँग सम्बन्धित काममा निर्णय लिन अलि ढिलाइ गर्नु नै तपाईँको लागि उपयुक्त र फाइदाजनक साबित हुनेछ। यद्यपि बेलुका पख चन्द्रमाको पञ्चम भावमा प्रवेश भएसँगै मन हल्का र केही प्रसन्न भने बन्नेछ। रचनात्मक सोचमा वृद्धि हुनेछ र कुनै शुभ समाचार प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। बुद्धि विवेकको सही प्रयोगले जटिल मानिएका समस्याहरूको सजिलै निकास निस्कनेछ। समस्याहरू केवल क्षणिक हुन्। तपाईंभित्र रहेको अदम्य साहस नै शाश्वत र सत्य हो। तसर्थ साहसी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन तपाईँको हिम्मत, साहस र कार्य सम्पादन क्षमतामा उल्लेखनीय वृद्धि भएर जाने खालको योग बनिरहेको छ। दाजुभाइ तथा निकटतम साथीभाइको सहयोगले अधुरा रहेका कामहरूलाई आज तपाईँले पुरा गर्न सक्नुहुनेछ। छोटो दूरीको यात्रा फलदायी रहनेछ भने तपाईँको बोली र सञ्चार कलाको चौतर्फी आज प्रशंसा हुनेछ। बेलुका पख चन्द्रमाको चतुर्थ भावमा गोचर हुने भएकाले साँझको समय घर परिवारसँग बिताउनु राम्रै हुनेछ। सवारी साधनको प्रयोगमा अलि संयमित हुनुहोला र तपाईँको निरन्तरको लगनशीलताले गर्दा व्यावसायिक जीवनमा स्थायित्व र प्रगति पनि देखिनेछ। घर जग्गाको कामको लागि पनि आजको दिन राम्रै देखिएको छ। चट्टान जस्तै स्थिर लक्ष्य र नदी जस्तै निरन्तरको यात्राले नै गन्तव्यसम्म पुर्याउँदछ। तसर्थ स्थिर भएर निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका मानवहरूका लागि भने आजको दिन तपाईँको बोलीमा मिठास र निर्णयमा परिपक्वता झल्किनेछ। आज द्वितीय भावमा चन्द्रमाको गोचरले धन लाभ, बचतमा वृद्धि र मिठो खानपानको अवसर पनि यहाँलाई आज प्राप्त हुन सक्ने सम्भावना उच्च देखिएको छ। आर्थिक योजनाहरू सफल बनेर जानेछन्। परिवारमा सुख शान्तिको वातावरण छाउनेछ भने बेलुका पख चन्द्रमाको तृतीय भावमा प्रवेशले तपाईंभित्र नयाँ जागर र आत्मविश्वास पनि जागृत हुनेछ। नयाँ कार्यको थालनी गर्न वा महत्त्वपूर्ण सम्झौताहरू गर्न आजको साँझको समय निकै फलदायी साबित हुनेछ। तपाईँका प्रयासहरूले उचित सम्मान र प्रतिफल पनि आज प्राप्त गर्नेछन्। तपाईँका आत्मीय शब्दहरू र सत्कर्म नै तपाईँका सबैभन्दा महान र अलग बनाउने शक्तिहरू हुन्। तसर्थ आत्मीय शब्द र सत्कर्मलाई भने साथमै लिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि भने आजको दिन साँझ पख भनेको 8:11 चन्द्रमा तपाईँकै राशिमा रहने भएकाले दिनको ठुलो हिस्सा मानसिक रूपमा अत्यन्तै शान्त, ऊर्जावान र प्रसन्न रहन सक्नुहुनेछ। तपाईँको आकर्षण र कार्यकुशलताले अरूको ध्यान आज खिच्न तपाईँ सफल बन्नुहुनेछ। बेलुका पख चन्द्रमा मेष राशि अर्थात् दोस्रो भावमा प्रवेश गर्नेछन्, जसले गर्दा धनको आगमन र आर्थिक स्थितिमा मजबुती लिएर आउनेछ। आफन्त तथा इष्टमित्रहरूसँगको सम्बन्ध अझ कसिलो बनेर जानेछ र बिग्रिएका सम्बन्धहरू पनि सुधार उन्मुख अगाडि बढ्नेछन्। तपाईँले लिनुभएका निर्णयहरू फलदायी साबित हुनेछन् र समग्रमा आजको दिन अत्यन्तै सकारात्मक, सन्तोषजनक रहने देखिएको छ। भित्री शान्ति नै तपाईँको सबैभन्दा ठुलो सामर्थ्य हो। यसैले बलमा भित्री शान्ति नै तपाईँको सबैभन्दा ठुलो सामर्थ्य हो। यसैको बलमा तपाईँले हरेक मैदानमा आफ्नो जित निकाल्न सक्नुहुनेछ। तसर्थ भित्री शान्तिलाई भने कायम गरेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।